छुट्टी नै छैन। रातभरि यसरी बरबरियो होइन, एक्लै एक्लै बरबरियो, काम गर्यो, बस्यो, निन्द्रा लाग्छ। निन्द्रा लाग्यो भने के गर्ने, यसरी यतै ढल्ने हो बाहिर यसरी नै। त्यसका आवाज यार गाह्रो छ गाइस, गाह्रो छ। अयो हिजो लभ गर्ने उमेरमा चाहिँ होइन खुबै प्रदास भएर पढ्ने भयो, अहिले आएर चाहिँ नराम्रोसँग पढ्न सक्यो न लपेपर उही एक्लो जिन्दगी होइन। कोरियामा पुरा दुःख गर्नु परेको छ, हातमै कुचो झाडु समाउनु परेको छ, यस्तो छ जिन्दगी यार। Welcome to my YouTube channel and another vlog. यार सम्पूर्णजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यतिखेर चाहिँ बेलुकाको 12 बजिसकेको छ। सो गाइस, म यतिखेर चाहिँ ड्युटीमा छु। अहिले चाहिँ नाइट ड्युटी चलिरहेको छ कोरियामा। लगातार अहिले काम चलेर छुट्टी नै छैन होइन, एक महिना भइसक्यो। र आज चाहिँ ठ्याक्क शनिबार हो र भोलि चाहिँ हाम्रो 18 घन्टे छ। भनेको आज काममा छिरे पछाडि चाहिँ भोलि 1 बजीसम्म हान्नुपर्ने छ, 18 घन्टे छ। र भोलि 18 घन्टे 1 बजी गएर 2 बजी लगभग सुतिन्छ, अनि फेरि उठेर फेरि ड्युटी आउनुपर्ने छ। गाह्रो छ यार जिन्दगीमा, सहारा बिन भइयो। सहारा भनेको यही हातमा सधैँभरि कुचो झाडु हुन्छ, देख्नु भएको छ होइन। अनि अब यहाँको धुलो सफा गर्ने, फोहोर सोर्ने, सब इन्जिनियर परेपछि हातमा सधैँभरि झाडु कुचो होइन हुनु स्वाभाविक पनि हो। सो गाइस, कोरियामा लास्टै दुःख छ होइन, लास्टै गाह्रो पनि छ, पैसा पनि छ, सब थोक छ होइन। पहिला कोरिया आउने सपना ठुलो थियो र अहिले आएर साँच्चीकै वास्तविक सपना चाहिँ कोरिया आएपछि देखिँदो रहेछ होइन। नेपालमा हुँदा त सपना मात्रै हुन्छ, सपना बुनिन्छ, ओहो कोरिया जानु पा, पैसा कमाउनु पा भन्ने। तर वास्तविक दुःख, वास्तविक सपना भने चाहिँ कोरिया आएर नै देखिने रहेछ है, थाहा भइसक्यो होइन। र लास्टै गाह्रो छ। अब नाइट ड्युटी भए पछाडि होइन सुत्न लाग्छ, निन्द्रा लाग्छ, गाह्रो हुन्छ, के गर्ने अब, केही छैन। ए निन्द्रा लाग्यो भने यसरी ढल्किने हो, यसरी ढल्किने हो होइन। खुला आकाश छ, अनि यसरी ढल्किने हो होइन, अनि यसरी सुत्ने हो होइन। तर इनकेस यसरी फेरि सुति चाहिँ हाल्यो भने अनि उता सामान आउँछ, बिग्रिन्छ, त्यहाँबाट भोटेले भोलि बिहान बिहानै होइन कुकुरले गु खान पाएको छैन, अनि खेसे क्या सिबाल चिबे खा मिछिन साराम फाबो थुई गर्छ कि नयाँ लास्टै गाह्रो छ यार मा तेरिका। अब हामी जिज्ञासामा चढिन्छ। सो गाइस, तपाईँहरूको पनि नाइट ड्युटी छ कि छैन होइन? नाइट ड्युटी सायदै छ होला। तपाईँलाई चाहिँ नाइट ड्युटी कस्तो लाग्छ, कति सहज लाग्छ, कस्तो हुन्छ होइन, आफ्नो अनुभव सेयर गर्नु होला। मलाई चाहिँ नाइट ड्युटी चाहिँ एकदमै बोरिङ लाग्छ होइन, किनकि अब सुत्नुपर्ने हामी नाइटमा हो, राति हो होइन। मेरो चस्मा भुलेको छ यार। र डेमा उठेर, दिनमा उठेर हामीले काम गर्नु, तर उल्टो डेमा दिनमा सुतेर रातमा काम गर्दाखेरि चाहिँ लास्टै बौला हुन्छ क्या। दिनमा जति नै सुते पनि होइन, बेलुका बौला निन्द्रा हुन्छ क्या, बौला निन्द्रा लाग्छ, बौला हुन्छ। बेलुका 1-2 बजीसम्म चाहिँ ठिकै लाग्छ होइन। अनि 2 बज्दै 3 बजी हुँदै गएपछि चाहिँ त्यो बिहान बिहान समय चाहिँ निन्द्राले यस्तो पेल्छ कि बा कसम, पैसा नि भयो, नाइट ड्युटी नि भयो जस्तो लाग्छ होइन। तर अब बाध्यता हो, गर्नै पर्नेछ। तर एउटा नाइट ड्युटीको एउटा सजिलो, एउटा फाइदा चाहिँ के हुन्छ भने कोरियनले काम गर्दैन। कोरियन नभएपछि चाहिँ हामी विदेशी मात्रै हुँदाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने कोरियनको बोली सुन्नु पर्दैन, कोरियनको गाली टर्चर चाहिँ सुन्नु पर्दैन। मेसिन सरर चल्यो, काम मजाले चलिरह्यो भने अलिक सहजता हुन्छ, त्यो मात्रै एउटा फाइदा हो। तर बाँकी कुरा चाहिँ स्वास्थ्यको हिसाबले अलिक नाइट ड्युटी अलिक गाह्रै हुन्छ जस्तो लाग्छ होइन। सो तपाईँहरूको चाहिँ अब कस्तो लाग्छ, तपाईँहरूको पनि नाइट ड्युटी छ र नाइट ड्युटी गर्दै हुनुहुन्छ भने तपाईँहरूको आफ्नो नाइट ड्युटीको कस्तो लाग्छ सेयर गर्नुहोला आफ्नो अनुभव है त। आयो ल हेर्न सक्नुहुन्छ, यतिर चाहिँ म होइन नाइट ड्युटी सकेर टक्क एकछिन बाहिर निक्लिएको छु फ्रेस हुनलाई। थोरै बिग मार्टमा काम नै थियो होइन, त्यही भएर म चाहिँ यसो बिग मार्टमा आएर यो छेउमा सानो एउटा पार्क जस्तो छ, यसरी देख्न सक्नुहुन्छ। यता चाहिँ यो पानी हो, पोखरी हो। यतापट्टि यङसार बजार भन्छ, यङसान बजारको सबैभन्दा ठुलो अपार्टमेन्ट यो हो होइन। त्यही भएर म चाहिँ एक दिन फ्रेस हुन यता आइपुगेको छु। यस्तो छ यहाँ चाहिँ खतरा खतरा माछा पाउँछ होइन। अनि सालै नेपालमा बस्दाखेरि घरमा सबले त बिग्रिस, तेरो काम छैन, छरछिमेकले यो त कामै छैन, काम नि गर्दैन भनेर है, काम गर्नको लागि सपिनको लागि कोरिया हाँकिएको अहिले मा कसम हरिबिजोग भएको छ।
कति दुःख गर्नु यार। बिहान उठेदेखि बेलुका चाक बिसाउन पाएको छैन, दिएको छ दिएको छ, जति गरे पनि भोटेले अझ पाल्ली पाल्ली भन्छ यार। थैत्तेरिका, नाइट ड्युटी पर्छ त्यस्तै निन्द्रा लागेर है मा कसम, दिनमा पाँच छवटा, रातमा पाँच छवटा कफी खायो, फेरि हानो, फेरि गरो, बस्यो, मुख धोयो, बल्ल बल्ल सक्यो होइन। व्यस्त पनि यति व्यस्त भयो कि त्यसको बाद चाहिँ होइन, आफू यहाँ काममा व्यस्त भएको बेला उतातिर ससुरा बाको छोरी फेरि, अनि ससुरा बाको छोरी काममा पर्दाखेरि आफू यता फेरि बल्ल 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 दुईजनाको टाइम मिलेर फेरि के अरे भएको बेला बोल्यो, झगडा हुन्छ। यसरी त सम्बन्ध टिक्न गाह्रो हुन्छ यार कहाँ। यस्तो चाहिँ मेरो मात्रै हो कि तपाईँहरूको पनि हो भन्नु पऱ्यो है। यसरी चाहिँ गाह्रो हुन्छ यार। मैले अर्को सोच्नुपर्ने स्थिति आइसकेको छ यार जिन्दगीमा, अनि हुँदै हुँदैन त। टाढाको माया गाढा हुन्छ भने त्यही भुत्रो भुत्रो, एकले अर्कालाई नबुझेसम्म, विश्वास नगरेसम्म सम्बन्ध टिकाउन गाह्रो हुन्छ भनेर थाहा भइसक्यो है। थैत्तेरी। सो गाइस, यस्तै हो कथा कहानी भनेको। हामी नेक्स्ट भिडियोमा भेटिनेछौँ, त्यति दिनको लागि म छुट्छु। सो गाइस, म फेरि अर्को बबाल भिडियो लिएर आउनेछु। हामी अर्को भिडियोमा भेटौँला है त गाइस।